नेपाली समाज विविधताले भरिएको छ। यही विविधता राज्यका हरेक निकायमा पनि झल्कियोस् भन्ने मनासायले आरक्षणको व्यवस्था लागू गरिएको छ। यद्यपि यो कति वैज्ञानिक छ अहिले पनि बहसकै विषय छ। तर पछाडि परेको समुदाय तथा वर्गलाई निश्चित समयसम्म विशेष प्रोत्साहन दिएर राज्यको मूलधारमा ल्याउनुपर्छ भन्ने मान्यता विश्वका विभिन्न देशमा छ। त्यही अनुसार हाम्रो संवैधानिक व्यवस्थाले आरक्षण प्रणाली अङ्गीकार गरेको देखिन्छ। तर विडम्बना के छ भने आरक्षण लक्षित वर्गसम्म पुग्न सकेको छैन। आरक्षणले सम्बन्धित समुदाय तथा वर्गको उत्थान गर्न सकिरहेको छैन। केही दिनदेखि दलित युवतीले दलित भएकै कारण काठमाडौँमा कोठा नपाएको घटनाले सामाजिक सञ्जालभरि चर्चा पाएको छ। धेरैले जातीय भेदभाव कायम रहेको भनेर विरोध गरिरहेका छन्। दलित भएकै कारण कोठा नपाएको विषयले चर्चा पाउँदा बाहुन क्षेत्रीहरूले पनि बाहुन क्षेत्री भएकै कारण राज्यका विभिन्न अङ्गमा पुग्न नसकेर आफूहरूले पनि जातीय विभेद खेपिरहेको कुरा कोट्याइरहेका छन्। जातको आधारमा आरक्षण पाउने प्रणाली राज्य संयन्त्रकै लागि दीर्घकालीन रूपमा ठिक होइन भन्ने विषयबारे पटक पटक बहस हुँदै आएको छ। राज्यले जनताको आधारमा आरक्षण दिँदा गरिब बाहुन क्षेत्रीले भोग्नु परेको पीडा कसले महसुस गर्ने? आर्थिक रूपमा अति विपन्न बाहुन क्षेत्रीहरू योग्य भएर पनि राज्यका अङ्गहरूमा जातकै कारण नअटाउँदा खाडी मुलुकतिर जाने गरेका उदाहरण गाउँ गाउँमा छन्। आरक्षणमा आर्थिक र सामाजिक रूपले पछाडि पारिएका व्यक्तिलाई समेट्ने भनिएको छ, तर त्यसको पहिचान कसरी गर्ने स्पष्टता छैन। कमजोर अवस्थाका नागरिकहरूलाई आरक्षण प्रणालीले समेट्न नसक्दा उनीहरू सधैँ पीडित बन्नुपर्ने बाध्यता छ। आफ्नो क्षमता विकासमा भन्दा आरक्षित वर्गभित्र पर्नेमा प्रतिस्पर्धा बढी देखिएको छ। लक्षित व्यक्तिभन्दा सम्बन्धित क्षेत्र, वर्ग, जात र धर्मका टाठाबाठाले मात्रै आरक्षणको दुरुपयोग गर्दै राज्यको सुविधा दोहन गरिरहेका छन्। स्वाभाविक छ, कानून विभेदकारी हुनु हुँदैन, तर जुन पीडा हिजो दलितले पायो आज त्यही पीडा बाहुन क्षेत्रीले पाइरहेका छन्। त्यसैले होला क्षमतावान नागरिकहरूको राज्यप्रति वितृष्णा बढेको छ। यसले भविष्यमा सामाजिक सद्भाव बिथोलिने ठूलो सम्भावना बोकेको छ। नागरिकहरूमा एकपटक आरक्षण पाइसकेपछि सधैँ आरक्षित समूहमा बसेर लाभ लिने मनस्थिति देखिन्छ। यसो हुँदा राज्यका लागि योग्यता प्रणाली नै ठूलो चुनौती बन्नेछ। त्यसकारण आरक्षणभन्दा नागरिकको क्षमता विकास र सशक्तिकरणमा ध्यान दिनुपर्छ भन्नेहरूको संख्या ठूलो छ। विगतदेखि नै पश्चिमा राष्ट्रहरूको लगानीमा हाम्रो राष्ट्रिय एकता तथा सामाजिक सद्भाव खलबल्याउने प्रयास जारी छ। यसका लागि आइएनजीओहरूका नाममा कथित नेपालीहरूले डलर खेती गर्दै उनीहरूको मिसनमा सहयोग गरिरहेका छन्। राष्ट्रिय हितप्रति कटिबद्ध हुन नसक्ने केही नागरिकहरूले सामाजिक सेवाको मुखौटो लगाएर महिला, दलित तथा पछाडि पारिएका र परेका समुदाय र वर्गका प्रतिनिधिलाई उचालिरहेका छन्। समाजमा हुने कुनै पनि अमानवीय क्रियाकलाप विरुद्ध आवाज उठाउनुपर्छ, तर गलत गर्नेलाई दण्ड सजायको व्यवस्था गर्नु पनि उत्तिकै आवश्यक छ। नेपालको गरिबी बेचेर डलर कमाउनेहरूको पेशागत क्षेत्र परिवर्तन भएको छ। सदियौंदेखि मिलेर बसेका नेपालीहरूको भावनामाथि खेलेर यो वा त्यो बहानामा सामाजिक सद्भाव भड्काउने, नेपाललाई अस्थिर बनाइराख्ने तथा नेपालको भू राजनीति नै परिवर्तन गर्ने खेलमा लामो समयदेखि देशी विदेशी तत्त्वहरू हाबी भएका छन्। उनीहरूलाई साथ दिने केही नेपालीहरूले मनज्ञ आम्दानी गरिरहेका छन्। होइन भने समाजसेवा र गरिब नेपालीका लागि भन्दै वर्षेनी नेपाल आउने खर्बौं रुपैयाँ कहाँ गइरहेको छ, कसैसँग लेखाजोखा छैन। च्याउझैँ उम्रिएका एनजीओ र आइएनजीओहरूको भूमिका मुलुकको हितमा छ कि छैन भन्ने बारे राज्य गम्भीर भएर नसोच्नु दुखद विषय हो। नेपाल शान्ति प्रक्रियामा गएको हेर्न नचाहने शक्तिहरूको चलखेल बढिरहेको अवस्थामा मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामा खलल पार्ने तत्त्वहरूलाई निस्तेज पार्न जरुरी छ। अन्यथा यो विषय भविष्यमा राष्ट्रिय चुनौती बन्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।